यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई भोलिदेखि सुरु हुँदैछ। परीक्षाको पहिलो दिन विद्यार्थीहरूले घरबाट के के तयारी गरेर जाने, त्यसैगरी परीक्षा केन्द्रमा कति बजे पुग्ने, त्यसैगरी स्कुल युनिफर्म लगाउने कि नलगाउने, परीक्षा केन्द्रभित्र कति बजे प्रवेश गर्न दिइन्छ र परीक्षा केन्द्रभित्र गइसकेपछि उत्तर पुस्तिका र क्वेसन पेपर नपाउने बेलासम्म के के कुराहरू हुन्छ आजको यस भिडियोमा जानकारी दिनेछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाई हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई भोलिदेखि सुरु हुँदैछ। परीक्षाको पहिलो दिन अनिवार्य अङ्ग्रेजी विषयको परीक्षा रहेको छ। परीक्षाको पहिलो दिन विद्यार्थीहरूले घरदेखि के के तयारी गरेर जाने त? नम्बर 1, स्कुल युनिफर्म लगाउने। विद्यार्थीले चाहिँ स्कुल युनिफर्म लगाएर नै परीक्षा केन्द्र जानु होला है। धेरै विद्यार्थीहरूको मलाई चाहिँ प्रश्न आउने गर्छ, सर स्कुल युनिफर्म लगाउने कि नलगाउने, आउट ड्रेसमा जान मिल्छ कि मिल्दैन भनेर। परीक्षाको पहिलो दिन तपाईँहरूले सकेसम्म स्कुल ड्रेस लगाएर नै परीक्षामा चाहिँ जानु होला है। मैले किन यस्तो भनिरहेको छु भन्दाखेरि विभिन्न जिल्लाको चाहिँ जिल्ला शिक्षा समन्वय इकाइहरूले चाहिँ स्कुल युनिफर्म अनिवार्य गरेर चाहिँ एउटा सूचना निकालेको भएर चाहिँ तपाईँहरूले स्कुल युनिफर्म अनिवार्य लगाएर चाहिँ परीक्षा केन्द्रमा चाहिँ जानुहोला। नम्बर 2, तपाईँहरूले एडमिट कार्ड चाहिँ आफ्नो साथमा लिएर जानुहोला। एडमिट कार्ड बिना तपाईँहरूलाई परीक्षा केन्द्रमा चाहिँ प्रवेश गर्न दिइँदैन। त्यसैले तपाईँहरूले एडमिट कार्ड घरमा नबिर्सेर तपाईँले चाहिँ परीक्षा केन्द्रमा लिएर जानुहोला है। कतिपय भाइ बहिनीहरूले चाहिँ एडमिट कार्ड बिर्सेर परीक्षा केन्द्रमा पुगेका हुन्छन्। त्यसैले मैले तपाईँहरूलाई सम्झाइरहेको छु, एडमिट कार्ड लिन चाहिँ तपाईँहरूले नबिर्सिनुहोला, आफ्नो प्रवेशपत्र अनिवार्य घरदेखि लिएर जानुहोला। त्यसै गरी नम्बर 3 मा चाहिँ तपाईँले दुईवटा पेन परीक्षामा चाहिँ लिएर जानुहोला है। मैले चाहिँ किन दुईवटा पेन भने भन्दाखेरि तपाईँहरूको चाहिँ परीक्षामा कहिलेकाहीँ एउटा पेनले लेख्न छोडेको खण्डमा तपाईँले चाहिँ अर्को पेन युज गर्न सक्नुहुन्छ। त्यही भएर दुईटा पेन सेम कलरको है, ब्ल्याक कलरको लिनुहुन्छ भने दुईवटै पेन ब्ल्याक कलरको लिनुहोला, ब्लू कलरको पेन लिनुहुन्छ भने दुईवटै ब्लू कलरको चाहिँ पेन चाहिँ लिएर जानुहोला है। मैले चाहिँ किन यस्तो भने भन्दाखेरि तपाईँले चाहिँ डिफ्रेन्ट कलरको चाहिँ मसी उत्तर पुस्तिकामा प्रयोग नगर्नुहोला। कहिले पनि तपाईँहरूको कहिलेकाहीँ यस्तो हुन्छ या तपाईँहरूले दुईटा पेन त लिनुहुन्छ, एउटा ब्ल्याक कलरको र एउटा ब्लू कलरको। पहिला तपाईँहरूले ब्ल्याक कलरको पेनले लेखिरहनु भएको हुन्छ, एक्कासी तपाईँको ब्ल्याक कलरको पेनले चाहिँ लेख्न छोड्यो भने तपाईँले ब्लू कलरको पेन युज गर्नुपर्ने अवस्थामा चाहिँ निरीक्षक सरको हस्ताक्षर गर्नुपर्ने हुन्छ। त्यसैले तपाईँहरूले सकेसम्म चाहिँ मसी परिवर्तन नहुने गरी चाहिँ परीक्षामा दुईवटा सेम कलरको पेन चाहिँ लिएर जानुहोला। त्यसै गरी पहिलो दिन चाहिँ अङ्ग्रेजी विषयको परीक्षा भएकोले एउटा स्केल पनि तपाईँहरूले साथमा लिएर जानुहोला। मैले स्केल किन तपाईँहरूलाई भने भन्दाखेरि कहिलेकाहीँ हाम्रो उत्तर पुस्तिकामा चाहिँ मार्जिनहरू राखिएको हुँदैन, कहिलेकाहीँ डिफ्रेन्ट छुट्याउने सिचुएसनहरू पनि आउन सक्छ। त्यसैले तपाईँले एउटा स्केल पनि परीक्षा हलमा चाहिँ लिएर जानुहोला। र अब तपाईँहरू कति बजे परीक्षा केन्द्रमा पुग्ने त? धेरै विद्यार्थीहरूको चाहिँ प्रश्न आउने गर्छ, तपाईँहरूको परीक्षा केन्द्रमा कति बजे पुग्ने भन्दाखेरि हाम्रो परीक्षा 8 बजेदेखि सुरु हुँदैछ। त्यसैले परीक्षाको पहिलो दिन चाहिँ तपाईँहरू आधा घन्टा अगाडि अर्थात् 7:30 बजे पुगिसक्नु होला है। परीक्षाको पहिलो दिन 30 मिनट अगाडि तपाईँहरू पुग्नुहोला। अन्य दिन 15 मिनट अगाडि पुगे पनि हुन्छ, तर तपाईँहरूलाई चाहिँ परीक्षाको पहिलो दिन भएकोले चाहिँ मैले आधा घन्टा अगाडि चाहिँ परीक्षा केन्द्रमा चाहिँ पुग्न भनेको छु है। तपाईँहरू अरू दिन चाहिँ 15 मिनट अगाडि पुग्नुहोला, तर पहिलो दिन चाहिँ आधा घन्टा अगाडि नै परीक्षा केन्द्रमा पुग्नुहोला। तपाईँहरूलाई चाहिँ परीक्षा केन्द्रभित्र प्रवेश गर्न दिइने भनेको चाहिँ 15 मिनट अगाडि मात्रै हो, तर पनि परीक्षाको पहिलो दिन भएकाले 7:30 बजे तपाईँहरू परीक्षा केन्द्रमा पुगिसक्नुहोला। त्यसै गरी तपाईँहरू 7:30 बजे परीक्षा केन्द्रमा पुग्नुहुन्छ, त्यसपछि तपाईँलाई 15 मिनट अगाडि चाहिँ परीक्षा हलभित्र प्रवेश गर्न दिइन्छ र परीक्षा हलभित्र प्रवेश गर्नु अघि चाहिँ गेटमा चाहिँ तपाईँहरूको चेकिङ हुन्छ है। तपाईँले कुनै गाइड गेस्ट पेपर सिटहरू, हात हतियार केही ल्याउनु भएको छ कि भनेर चाहिँ तपाईँको एउटा चेकिङ हुन्छ, हल्का नर्मली त्यति चेकिङ हुन्छ।
तपाईहरुको चिटहरू केही लिनुभएको छ कि तपाईको त्यो कुराहरूलाई चाहिँ चेकिङ गर्नुहुन्छ त्यहाँको सरहरूले। त्यसमा चाहिँ तपाईहरुले सहयोग गर्नुहोला। सकेसम्म परीक्षामा चाहिँ चिटहरू चाहिँ चोर्ने कामहरू चाहिँ बिल्कुलै नगर्नुहोला। तपाईको त्यहाँनिर गेटमा चेकिङ भइसकेपछि तपाई चाहिँ परीक्षा केन्द्रभित्र चाहिँ प्रवेश गर्नुहुन्छ। त्यहाँभित्र गइसकेपछि तपाईको सिट प्लानिङ कुन रुममा गरिएको छ त तपाईले चाहिँ त्यो खोज्नुपर्ने हुन्छ है। तपाईको सिम्बल नम्बर लेखिएको हुन्छ रुमको अगाडि, त्यहाँनिर चाहिँ तपाईले आफ्नो सिम्बल नम्बर खोज्न पर्ने हुन्छ। तपाईको सिट प्लानिङ कहाँ गरिएको छ त्यहाँ गएर बस्नु होला है। कतिपय विद्यार्थी भाइ बहिनीहरू सिम्बल नम्बर नभेटाएर अर्को विद्यार्थीको चाहिँ सिम्बल नम्बरमा गएर बस्दिनुहुन्छ, त्यस्तो गल्ती पनि तपाईहरुले नगर्नु होला है। तपाईको सिट प्लानिङ जहाँ भएको छ त्यहाँ गएर चाहिँ तपाईहरु बस्नु होला। र अर्को कुरा, हाम्रो विद्यार्थी भाइ बहिनीहरू चाहिँ परीक्षा सुरु हुनुभन्दा 15 मिनट ढिला परीक्षा केन्द्रमा जानुभयो भने तपाईलाई परीक्षा केन्द्रभित्र चाहिँ प्रवेश गर्न दिँदैन। सकेसम्म परीक्षामा चाहिँ ढिलो जाने काम चाहिँ नगर्नु होला है। मैले तपाईलाई पुनः यो कुरा चाहिँ सम्झाएँ। तपाईहरू परीक्षा केन्द्रभित्र प्रवेश गरिसकेपछि आफ्नो सिट प्लानिङ अनुसार चाहिँ बसिसकेपछि तपाईको रुममा चाहिँ निरीक्षक सर आउनुहुन्छ है। जो सर चाहिँ तपाईको रुममा निरीक्षक हुनुहुन्छ उहाँ सरले चाहिँ उत्तर पुस्तिका लिएर आउनुहुन्छ। परीक्षा सुरु हुनुभन्दा केही मिनट अगाडि चाहिँ तपाईहरुलाई उत्तर पुस्तिका दिनुहुन्छ र उत्तर पुस्तिका पाउने बित्तिकै तपाईहरुले चाहिँ आफ्नो विवरणहरू भर्न चाहिँ नथाल्नु होला है। तपाईले उत्तर पुस्तिका नम्बर सबैभन्दा पहिले चेक गर्नुहोला। उत्तर पुस्तिका नम्बर क्लियर छ कि छैन, उत्तर पुस्तिका नम्बर छ कि छैन, त्यो कुरा चाहिँ हेर्नुहोला। कतिपय कपीहरूमा उत्तर पुस्तिका नम्बर पनि हुँदैन, त्यसैले विद्यार्थी भाइ बहिनीहरूले उत्तर पुस्तिका नम्बर चाहिँ राम्रोसँग चेक गर्नुहोला। त्यो भएपछि तपाईहरुले चाहिँ आफ्नो कपीमा स्टिच लागेको छ कि छैन, त्यसै गरी कपीका पानाहरू लेख्न लायक छन् कि छैनन्, त्यो कुरा चेक गरिसकेपछि आफ्नो चाहिँ विवरणहरू भर्नुहोला। तपाईहरुले उत्तर पुस्तिकामा चाहिँ के के विवरणहरू भर्न पर्छ मैले यस अघि नै तपाईहरुलाई कभर पेजको भिडियो बनाएर राखिसकेको छु। तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने हाम्रो च्यानलमा भिडियो एभाइलेबल छ, गएर हेर्नुहोला। तपाईले चाहिँ कपीहरू पाइसकेपछि आफ्नो विवरणहरू भर्दा एकदमै सफा शुद्ध तरिकाले भर्नुहोला है। सिम्बल नम्बर, रजिस्ट्रेसन नम्बर, त्यसै गरी विषय, मितिहरू चाहिँ नबिगारेर भर्नुहोला। यदि तपाईले सिम्बल नम्बर, रजिस्ट्रेसन नम्बर, विषयहरू, मितिहरू बिगारेको खण्डमा तपाईको पछि नतिजामा समस्या आउँछ। त्यसैले सो विवरण भर्दाखेरि नआत्तिएर एकदमै सफा तरिकाले चाहिँ भर्नुहोला। धेरै आत्तिनु पनि हुँदैन, परीक्षा हो, जस्ट एउटा फर्मालिटी मात्रै हो। तपाईको चाहिँ एउटा कति कुराहरू जान्नु भएको छ भनेर चाहिँ जाँच्ने हो। तपाईहरू चाहिँ डराउनु चाहिँ हुँदैन है। धेरै भाइ बहिनीहरू डराइरहेको छ, दाइ के गर्ने भन्नुहुन्छ। परीक्षा हामीले धेरै दिएर चाहिँ आएका छौँ। हामी कक्षा 10 सम्म आउँदाखेरि हामीले कम्तीमा पनि 10-15 वटा परीक्षा चाहिँ यसअघि नै दिइसकेका छौँ। त्यस्तै परीक्षा जस्तै हो एसईई परीक्षा पनि। त्यसैले तपाईहरू नडराएर निर्धक्कका साथ ढुक्क भएर चाहिँ परीक्षा दिनुपर्ने हुन्छ। तपाईले उत्तर पुस्तिकामा चाहिँ सम्पूर्ण विवरणहरू भरिसकेपछि तपाईलाई चाहिँ 8 बजे हाम्रो चाहिँ बेल बज्छ, त्यसपछि क्वेसन पेपर दिइन्छ। क्वेसन पेपर दिइसकेपछि तपाईले राम्रोसँग क्वेसन पेपरहरू अध्ययन गरेर चाहिँ उत्तर पुस्तिकामा उत्तर लेख्न थाल्नुहोला। र धेरै विद्यार्थीहरू चाहिँ क्वेसन पेपर पाइसकेपछि एकदमै आत्तिनुहुन्छ। आत्तिने होइन, मजाले, एकदमै मजाले तपाईहरूले एन्सरहरू लेख्ने, आत्तिएर केही पनि हुँदैन, आत्तिने होइन, मजाले तपाईहरूले एन्सरहरू लेख्नुहोला। मैले एन्सर कसरी प्रेजेन्ट गर्ने लगायतका विभिन्न कुराहरू तपाईलाई यसअघि नै सिकाइसकेकोले चाहिँ मैले यसबारेमा चाहिँ तपाईहरूलाई धेरै कुरा चाहिँ भनिनँ। सम्पूर्ण जानकारी चाहिँ मैले तपाईहरूलाई दिइसकेको छु। र परीक्षा सम्बन्धी तपाईका केही प्रश्नहरू भए यसै भिडियोको कमेन्ट बक्समा चाहिँ कमेन्ट छोड्न सक्नुहुन्छ। र जाँदा जाँदै सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई अग्रिम रूपमा सफलताको शुभकामना भन्छौँ। जति पनि विद्यार्थीहरू भोलि हुने एसईई परीक्षामा सहभागी हुँदै हुनुहुन्छ, सम्पूर्ण विद्यार्थीहरूको राम्रो नतिजा आएको चाहिँ हामीले सुन्न पाऊँ। जाँदा जाँदै तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला।
साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै भाइ बहिनीहरू चाहिँ परीक्षालाई लिएर डराइरहनु भएको छ, के हुन्छ कसो हुन्छ भन्ने खालको चाहिँ एउटा मनमा चाहिँ डर पालेर बसिरहनु भएको छ। तपाईँको एक सेयरले तपाईँको साथीहरूलाई पनि हेल्प पुग्छ। त्यसैले व्हाट्सएप, फेसबुक, भाइबर जुनसुकै सोसल मिडियाको थ्रु पनि तपाईँले आफ्नो साथीहरूलाई चाहिँ यो भिडियो सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।